Brought to you by
Live on the evening show at 6.
नमस्ते, स्वागत छ Live on the Evening Show at 6 मा। This is me, your own host, your friend, anything, VJ, anything that you can call me, you want to call me. I am Subani. So as you all know that हाम्रो show Live on the Evening Show at 6 आउने गर्दछ हरेक साँझ 6 देखि 7 बजीसम्म only on Himalaya TV HD। र हामीहरूले चाहिँ तपाईँहरूलाई हरेक साँझ कि त एउटा एकदमै राम्रो टपिक लिएर, इन्ट्रेस्टिङ टपिक लिएर, कि त एउटा स्पेसल गेस्ट लिएर आउने गर्दछौँ। र आज चाहिँ तपाईँहरूले मेरो मुख हेरिराख्नु भएको छ र मेरो मुख हेर्दा हेर्दै मैले एउटा टपिक लिएर आएको छु भनेर चाहिँ म भन्दिनँ, because I have a very special guest with me today. So she is none other than Roadies Season 3, Himalaya Roadies Season 3 co-contestant Shreya Maharjan. Welcome to our show.
Thank you very much.
सन्चै हुनुहुन्छ?
एकदमै फिट एन्ड फाइन। तपाईँ सन्चै हुनुहुन्छ?
म पनि एकदमै नै fit and fine. So Live on the Evening Show at 6 मा हजुर पहिलो पटक आउनुभयो है। सो यहाँ आएर चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ, कस्तो महसुस भइरहेको छ हजुरलाई?
I feel so good, खुसी लागिरहेको छ एन्ड एकदमै बटरफ्लाइजहरू भइरहेको छ पेटमा चाहिँ, हुन्छ नि। Live on the evening show म यहाँनिर आज हुन्छ नि इन्टरभ्यू दिन जाँदैछु, दिइराखेको छु। I feel so good, एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ। Is the reason because मसँग इन्टरभ्यू लिनुभएको?
अफकोर्स, तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँ यति ब्युटिफुल साथीले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, that's why, त्यो भएर पनि म धेरै खुसी छु।
Thank you, thank you. मेरो तारिफ है आफैले पनि गरेँ, हजुरले नि गरिदिनु भयो त्यसको लागि।
Because तपाईँ तारिफको योग्य हुनुहुन्छ।
Thank you, thank you. And you are very beautiful, cute as well. एकदमै क्युट हुनुहुन्छ, एकदमै फ्रेन्डली हुनुहुन्छ। हाम्रो अघि नै अफ स्क्रिनमै कुराकानी भइसक्यो होइन, एकदमै फ्रेन्डली भइसक्यौँ हामी एकअर्कासँग।
या,
So we are gonna be very frank and we gonna be talking about so many other things होइन, रोडिजको बारेमा, हजुरको जर्नीको बारेमा, हजुरको लाइफको बारेमा, अझ रमाइलो कुराकानीहरू पनि गर्छौँ हामी, ऱ्यापिड फायर राउन्ड गेम्सहरू पनि खेल्छौँ होइन। So are you excited for it? Excited हुनुहुन्छ?
एकदम धेरै, एकदम धेरै एक्साइटेड छु म।
म पनि एकदमै धेरै एक्साइटेड छु। सो अहिलेको लागि भने चाहिँ we'll start our show by a very beautiful music video. So till then enjoy, don't go anywhere, just keep on watching this short music on commercial break and we both will be right back.
Brought to you by
Live on the evening show at 6.
पुनः स्वागत छ Live on the Evening Show at 6 मा। म तपाईँहरूको आफ्नै होस्ट सुबानी श्रेष्ठ र आज चाहिँ हामीसँग हामीलाई साथ दिनलाई आउनुभएको छ श्रेयाजी। सो फेरि पनि स्वागत छ हाम्रो सोमा।
फेरि पनि thank you very much.
म फेरि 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 पनि स्वागत भनि नै राख्नेछु होइन तपाईँलाई, तर let's just continue our conversation है त। अहिले हाम्रो कन्भर्सेसनलाई नै जारी राखौँ। So let's start with Roadies है त। रोडिजमा हजुरले जाने प्लान कताबाट आयो हुन्छ नि, कताबाट सोच आयो रोडिजमा अब जानुपर्छ भनेर, कहाँबाट इन्सपिरेसन आयो, अथवा हुन्छ नि हेर्दा हेर्दै रोडिज सिजन 1 सिजन 2 हेर्दा हेर्दै अब सिजन 3मा चाहिँ जान्छु भनेर पहिल्यैदेखि प्लान हुनुहुन्थ्यो कि लाइक पछि मात्रै सिजन 3 आइसकेपछि ल अब चाहिँ जानुपर्छ जस्तो?
वेल, एक्चुली म पहिलाबाट रोडिजको चाहिँ फलोवर थिएँ। म एमटिभी रोडिज है, म एकदमै हेर्थेँ, फलो गर्थेँ। Then त्यस पछाडि नेपालमा पनि आयो रोडिज एन्ड फर्स्ट सिजन चाहिँ म हेरेँ अनि मलाई राम्रो लाग्यो होइन। अनि सेकेन्ड सिजनमा चाहिँ म प्रिपेयर थिएँ, म जान्छु भन्ने सोचेको थिएँ, बट त्यो बेलामा चाहिँ अब त्यो खालको केही माहौल मिलेन भनौँ न। बट थर्ड सिजनमा चाहिँ म जान्छु नै भनेर चाहिँ म आएँ, म गएँ, त्यही नै।
एन्ड यहाँसम्म पनि आइपुग्नु भयो होइन, that is a very big thing as well होइन।
Yes, of course, thank you very much.
congratulations यहाँसम्म आइदिनु भएको, आउनु भएकोमा पनि होइन। सो रोडिजको कुरा गर्नु पर्दाखेरि how was the हुन्छ नि जर्नी राउन्डहरू अनि सबै अडिसन राउन्डहरू, त्यो एक्सपिरियन्स अल टोटलमा एक्सपिरियन्सहरू हुन्छ नि त्यो पुरा सबै नै कस्तो थियो लाइक रोडिजको?
रोडिजको journey experience was very good होइन। अनि टफ थियो, इन्ट्रेस्टिङ थियो, रमाइलो थियो, सबै थियो। एउटा लाइफको जब म रोडिजको जर्नीमा गएँ, एउटा लाइफको होल लाइफ जिएको जर्नी हुन्छ नि, त्यो जिए सरह नै हुन्छ कि हामीले धेरै अब्सट्याकल्सहरू देख्छौँ, त्यसलाई कसरी पार गर्ने भन्ने कुराहरू देख्छौँ। सो एकदमै रमाइलो भयो, धेरै कुराहरू सिकियो पनि।
सो सो रोडिजमा आउनुभन्दा पहिला चाहिँ तपाईँले आफूलाई कसरी प्रिपेयर गर्नुभएको थियो हजुर? हुन्छ नि, आइसकेपछि सेलेक्ट हुन्छु हुँदिनँ, कहाँसम्म पुग्छु होला रोडिजको भनेर के सोचेर, I mean के कसरी प्रिपेयर गरेर आउनुभएको थियो आफूलाई?
रोडिजमा आउँदाखेरि चाहिँ जस्तो अब जस्तो हामी जिडी, सबैभन्दा पहिला हाम्रो जिडी नै हुन्छ होइन। सो त्यहाँ जाँदाखेरि चाहिँ वेल मनमा त हुन्छ म सेलेक्ट हुन्छु भनेरै जाने हो, किनकि मनमा म सेलेक्ट हुन तर पनि जान्छु भनेर त कोही पनि जान्छ जस्तो मलाई लाग्दैन अफकोर्स होइन।
एक्ज्याक्टली।
सो म चाहिँ म हुन्छु भनेरै गएको थिएँ एन्ड कता कता एउटा मनमा डर त हुन्छ कि के होला भन्ने होइन, तर बट म हुन्छु भनेर गएको थिएँ। And of course GD, PI, calling, then journey होइन, राम्रैसँग गयो।
हुनु पनि भयो। सो अब फ्यामिली फ्रेन्ड्सहरू होइन, तपाईँको रोडिजमा आउनुभन्दा अगाडि रोडिजमा आइसक्नु भएपछि I mean support थियो सबैजनाको लाइक अडिसन राउन्डमा?
ओके, जिडीमा त म आफै गएँ अनि आफ्नो सोचले नै गएको हो होइन। सो जिडीमा सेलेक्ट भएँ। Then पिआईमा आउने बेलामा चाहिँ फ्यामिलीलाई भने मैले कि म रोडिजमा गएको छु, यस्तो यस्तो छ भनेर। Then उहाँहरूले राम्रोसँग गर जाऊ भन्नुभयो। Then पिआईमा पनि म सिलेक्ट भएँ होइन। सो फ्यामिलीले चाहिँ सपोर्ट नै गर्नुभएको थियो यो विषयमा चाहिँ।
राइट। सो फर्स्टमा चाहिँ कसैलाई पनि थाहा थिएन?
ए अफकोर्स फर्स्टमा चाहिँ कसैलाई पनि थाहा थिएन, म आफ्नो सोचले मलाई डोरायो।
सो कसै बिना पनि I am very very एकदमै केपेबल होइन त फर्स्टमा चाहिँ।
Yes of course, yes.
त्यसपछि त अभियसली अब आफ्नो फ्यामिलीहरूको पनि सपोर्ट, फ्रेन्ड्सहरूको सपोर्ट त चाहिन्छ नै। सो एनिवेज, रोडिजमा आइसक्नु भएपछिको लाइफ र होइन रोडिजमा आउनुभन्दा अगाडिको लाइफमा हजुरले के के चेन्जेस पाउनुभयो आफ्नो?
चेन्जेस भन्नु पर्दाखेरि चाहिँ जस्तो कस्तो हुन्छ भन्दा म जुन समाजमा बस्छु होइन, हरेक हामी सबैजना एउटा समाजमा बस्छौँ, त्यो समाजमा हिजो हामीलाई हेरिने तरिका र आज हामीले हेर्ने तरिका भनिन्छ नि, त्यसमा जस्तो हिजो मलाई जसरी हेर्नुहुन्थ्यो आज हेर्ने तरिकामा फरक छ। अब कुन वेमा भन्दाखेरि चाहिँ जस्तो हिजो म एउटा नर्मल मान्छे थिएँ होइन, नर्मल थिएँ, जान्थेँ, पढ्थेँ, आउँथेँ, आफ्नो काममा जान्थेँ, आउँथेँ, त्यो थियो भने आज चाहिँ ए यो श्रेया हो है भन्ने थियो हिजोको दिनमा भने आजको दिनमा चाहिँ ए यो रोडिजमा गएको श्रेया हो है, मैले यहाँ देखेको थिएँ यसलाई।
एक्ज्याक्टली।
सो त्यो एउटा मान्छेमा छाप छ कि यो नर्मल लाइफ बाहेक पनि यो यस्तो ठाउँमा गएर आएको मान्छे हो, यसले यस्तो गर्न सक्छ, योसँग यो चाहिँ क्यापेसिटी छ होइन, त्यो वेबाट मान्छेहरूले यसले लाइफमा केही गर्न सक्छ है हो, त्यो वेबाट चाहिँ मान्छेहरूले हेर्नुहुन्छ अहिले चाहिँ।
सो मान्छेहरूले पनि चिन्न थाल्नुभयो अनि होइन,
मान्छेहरूको नजरिया चाहिँ अहिलेको यो समयमा आएर फरक भएको छ।
फरक भयो। Right, so that is a very nice thing होइन।
यस
सो लाइक रिलेटिभ्सहरूको पनि अलिकति नजरिया फरक भयो होला मोस्टली त।
यस अफकोर्स होइन, फ्यामिलीबाट पनि अब जस्तो हिजोको दिनमा चाहिँ अब भने नि त नर्मल लाइफमा हुँदाखेरि र म कुनै पनि ठाउँमा गएर मैले केही अचिभ गरिसके पछाडिको कुरामा त अफकोर्स सबैजनाले हेर्ने तरिका, सुन्ने तरिका र बुझ्ने तरिकामा चेन्जेस त आइ नै हाल्छ।
एक्ज्याक्टली, सबै नै फरक हुन्छ।
यस
एक्ज्याक्टली। सो हामी अझै पनि कुराकानी गर्छौँ होइन हजुरको लाइफको बारेमा, एक्सपिरियन्स अबाउट रोडिज अनि अझै फन पनि गर्छौँ हामी, गेम्सहरू पनि खेल्छौँ होइन, ऱ्यापिड फायर राउन्ड पनि हुन्छ।
अफकोर्स
सो अहिलेको लागि भने चाहिँ हामी हाम्रो अर्को म्युजिकल कम कमर्सियल ब्रेकतर्फ जान्छौँ। So till then enjoy, don't go anywhere and we both will be right back.
Brought to you by.
Live on the evening show at 6.
Welcome back to Live on the Evening Show at 6. म हो तपाईँहरूका आफ्नै होस्ट सुबानी श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ श्रेयाजी। सो श्रेयाजी, हामी रोडिजकै बारेमा कुरा गरौँ है त।
हजुर, ओके।
रोडिजले तपाईँलाई एउटा कुरा चाहिँ के सिकायो हुन्छ नि लाइफमा, एउटा काम लाग्ने कुरा हुन्छ नि, लाइफमा एकदमै काम लाग्ने कुरा रोडिजले चाहिँ के सिकायो?
रोडिजले मलाई चाहिँ एकदमै हुन्छ नि, roadie never give up attitude भन्छ नि होइन, त्यो श्लोक नै भनिन्छ होइन, तर वास्तवमै त्यही हो कि मलाई लाइफमा मलाई रोडिजले सिकाएको भनेको चाहिँ गिभअप नगर्नु नै हो कि, Because मान्छेहरू कस्तो हुन्छ, सटिक कुनै समयमा म यो गर्छु त्यो गर्छु भनेर लिन्छ, बट त्यो कन्टिन्युटी नै हुँदैन मान्छेहरूको होइन।
एक्ज्याक्टली।
एक ठाउँमा आएर मान्छे थाक्छ, हार्छ होइन। बट रोडिजले चाहिँ मलाई एउटा के स्पिरिट दिन्छ भन्दाखेरि मैले गिभअप गर्नु हुँदैन। मेरो इन्टायर जर्नी पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन, धेरैवटा अब्सट्याकल्सहरू छ त्यहाँनिर, जति पनि हेर्नुभएको छ उहाँलाई थाहा नै छ होइन। सो त्योबाट चाहिँ मैले सिकेको भनेको चाहिँ गिभअप कहिले पनि गर्नु हुँदैन।
एक्ज्याक्टली। सो एनी एउटा एकदमै धेरै मेमोरेबल मोमेन्ट होइन रोडिजको एक्सपिरियन्समा भएको एकदमै एउटा रमाइलो अथवा एकदमै हुन्छ नि जस्ट डेन्जरस एनी एकदमै एउटा मेमोरेबल मोमेन्ट चाहिँ के थियो?
वेल, रोडिजले मलाई धेरै मेमोरेबल मोमेन्ट्सहरू दिनुभएको छ होइन, र एउटा मात्रै छान्दाखेरि त धेरै पर्छ कि त्यसमा पनि है, बट जर्नीको बेलामा चाहिँ मलाई झ्याप्प यही बेला याद आइहाल्यो होइन। हाम्रो प्र्याङ्क भएको थियो त्यो बेलामा चाहिँ। अनि प्र्याङ्कमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो दुईजना कन्टेस्टेन्टलाई चाहिँ रोडिजबाट यसै यसै अब बाहिर निकाल्ने भन्ने कुराहरू भएको रहेछ होइन। अनि त्यसमा चाहिँ रेड टिम र हाम्रो येल्लो टिमबाट चाहिँ हाम्रो आशिषजी र म चाहिँ रेड टिमबाट मलाई चाहिँ बाहिर फाल्ने भन्ने कुराहरू भयो क्या प्र्याङ्कमा होइन।
ला, alright.
अब डर हुन्छ, अफकोर्स नराम्रो लाग्छ नि त अब आफू बाहिर जाँदैछु भनेर। त्यो बेलामा चाहिँ अनि म सरहरूले प्र्याङ्क गरिरहनु भएको थियो होइन, मलाई त थाहा थिएन, म त एकदम सिरियस भइरहेको थिएँ। पछि मलाई चाहिँ बाहिरसम्मै पुऱ्याएर झोलै लगेर बाहिर लग्नु भएको थियो कि अब घर जाऊ भनेर होइन। त्यो बेलामा चाहिँ अनि पछि अनि अनुप सरले चाहिँ अनि it's a prank, तँलाई मैले किन घर पठाउँछु र भनेर भन्नुभयो कि। अनि त्यो बेला म ढुवार यति रोएँ, म यति रोएँ होइन। त्यो फुटेज टिभीमा आयो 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 है सायद, त्यो हाम्रो आएको पनि छ होला सायद। त्यो फुटेजमा चाहिँ त्यो देख्दाखेरि मलाई त्यो मोमेन्ट याद आयो, अहिले पनि त्यही मोमेन्ट याद आएको छ। यति मेमोरेबल छ त्यो मोमेन्ट, एन्ड because म जाँदा जाँदा बचेको जस्तो हुन्छ नि, त्यो एकदम छ्वाङ्ग खसाल्न लाग्यो अनि नखसालेको जस्तो भएको कि, सो त्यो चाहिँ एकदम याद आउँछ मलाई।
Exactly. Exactly. Yeah, त्यो चाहिँ एकदमै मेमोरेबल मोमेन्ट भयो।
Yes,
Anyway, so we are done with the talkings and all, we are done with having conversations. अब चाहिँ जाऊँ हामी ऱ्यापिड फायर राउन्डतिर है त। सो ऱ्यापिड फायर राउन्डको हाम्रो रुल्स चाहिँ के हो भन्दाखेरि हामीले सोचेर बस्न पाइँदैन, मुखमा जे आयो फ्याक्ट भनिहाल्नुपर्छ
okay, I will try.
है त। Okay, so first question, describe yourself in 3 words. तिनवटा शब्दमा आफूलाई वर्णन गर्नुहोस्।
म के तिनवटा शब्दमा म एकदमै डेडिकेटेड छु कुनै पनि काममा, and I think I am intelligent and of course beautiful.
Alright. So, एकदमै who was the nicest contestant Roadies?
Nicest contestant भनेको चाहिँ एकदमै सतीश सरकार, Satish.
Alright. So the meanest contestant?
Meanest, well actually Ashish.
Alright. Alright. So what is your favorite food?
My favorite food, actually मलाई धेरै फुडहरू मनपर्छ, सो म कुन भनौँ कुन भनौँ भइरहेको दिमागमा 100वटा फुडको नाम आइसक्यो, बट म्याङ्गो फ्रुट्समा पर्छ, फुड होइन फ्रुट्समा पर्छ त्यो चाहिँ, बट मलाई म्याङ्गो एकदम धेरै मनपर्छ।
Mango. Okay. So favorite Nepali actor and actress?
एक्टरमा चाहिँ कुन भनौँ है, सबैजना राम्रो हुनुहुन्छ, सो एकदम म अड्किन्छु कि यस्तो कुरामा चाहिँ। सो एक्टरमा चाहिँ मलाई एकदमै मनपर्ने भनेको चाहिँ I don't know, झ्याप्पै नामै आएन।
An actress?
एक्ट्रेसमा चाहिँ मलाई एकदम मनपर्ने भनेको चाहिँ रेखा थापा।
Rekha Thapa. All right. So favorite Nepali singer?
फिमेलमा चाहिँ मलाई मिलन अमात्य एकदमै धेरै मन पर्नुहुन्छ। मैले तपाईँलाई भनेको पनि थिएँ, उहाँ तपाईँ जस्तै देखिनुहुन्छ है।
Oh.
अनि त्यसपछि मेलमा चाहिँ मलाई एकदमै मनपर्ने भनेको चाहिँ कर्णदास।
Karna Das. All right. So एउटा कुरा जसले तपाईँलाई एकदमै खुसी बनाउँछ।
म आफै, मलाई म आफै, म आफूमै एकदम मग्न हुने खालको व्यक्ति हुँ।
Alright.
That's why म आफैसँग खुसी हुन्छु म है, म आफैभित्र खुसी छु क्या।
म जस्तै हुनुहुँदो रहेछ। सो एउटा कुरा जसलाई तपाईँले, जुनले तपाईँलाई एकदमै रिस उठाउँछ।
रिस मलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि होच्याएर भन्ने जुन प्रविधि हुन्छ मान्छेहरूको चाहिँ होइन, त्यो कुराले चाहिँ अलिकति म अलिकति डिस्ट्र्याक्ट हुन्छु। मलाई अलिकति हुन्छ नि, मलाई त्यो कुरामा पोइन्ट गरेर जवाफ दिइहाल्न मन लाग्छ कि अरू कुरा बरु म सहन्छु, तर जब मान्छेहरूले होच्याएर कुनै पनि व्यक्ति, इभन म मात्र होइन कि कसैलाई पनि भनेको छ भनेदेखि त्यो अवस्थामा चाहिँ म अलिकति भनिदिइहाल्ने खालको छु।
एक्ज्याक्टली। अन्त
त्यो कुराले चाहिँ अलिकति म मन पर्दैन, तिर जान्छ।
Alright. So एउटा कुरा जुन बिना तपाईँ बाँच्न सक्नु हुँदैन।
एउटा कुरा जुन बिना म बाँच्न सक्दिनँ, के भनौँ, झ्याप्प दिमागमै आएन, म के बिना बाँच्न सक्दिनँ। Self respect.
Self respect. Alright. So rate गर्नुहोस् है त आफूले आफूलाई 10मा है त, out of 10.
Okay, okay,
Looks
9,
9, personality
8,
8, फ्रेन्डलिनेस, कतिको फ्रेन्डली हुनुहुन्छ?
म एकदम फ्रेन्डली छु। तपाईँलाई पनि थाहा छ यो कुरा। तपाईँ म आज भेट्दै हुनुहुन्छ, बट you know that म कति फ्रेन्डली छु।
Exactly.
9, of course 9.
9. I thought you would give होइन 10 out of 10 के त्यसमा चाहिँ। Anyways, so we are done with the rapid fire round as well, and तपाईँले एकदमै राम्रो गर्नुभयो ऱ्यापिड फायर राउन्डमा पनि। हाम्रो अझै गेम पनि बाँकी छ, तर गेम चाहिँ हामी एउटा छोटो मिठो म्युजिकल कमर्सियल ब्रेक पछि चाहिँ गर्छौँ होइन।
Thank you very much.
So till then guys, just enjoy this beautiful musical commercial break and we both will be right back.
Brought to you by.
Live on the evening show at 6.
पुनः स्वागत छ Live On the Evening Show at 6मा। म हो तपाईँहरूको आफ्नै होस्ट सुबानी र आज हामीसँग हुनुहुन्छ श्रेयाजी। सो श्रेयाजी, मैले अलरेडी भनिसकेँ होइन, हामी अब गेम खेल्छौँ भनेर। सो यो गेमको नाम चाहिँ A to Z game हो होइन। मैले चाहिँ तपाईँलाई वर्ड्सहरू लेटर्सहरू थ्रो गर्छु कि, जस्तै ए भन्छु, बी भन्छु होइन। अनि तपाईँले चाहिँ एबाट अब मैले ए भन्दाखेरि तपाईँले चाहिँ अब तपाईँको लाइफमा एकदमै रिलेटेबल कुरा हुन्छ नि, जुन तपाईँलाई एकदमै लाइफमा प्यारो कुरा एबाट, जस्तै अब तपाईँलाई एप्पल प्यारो छ भने एप्पल हुन्छ नि, एबाट अब अपेक्षा प्यारो छ भने अपेक्षा टाइपको हुन्छ नि, त्यस्तो भन्नुपर्छ नि। छिटो छिटो भन्नुपर्छ है त। तर
ओके, मलाई चाहिँ लाग्छ एप्पल बल क्याट नै आउँछ जस्तो लागिरहेको छ मलाई।
होइन,
छिटो छिटो चाहिँ मलाई त्यस्तै लागिरहेको छ।
लाइफमा एकदमै। Alright, so let's start है त।
Okay,
A,
apple,
B,
banana,
oh my God, C,
okay, cat,
D,
dance,
dance, alright, E,
elephant,
F,
fish,
G,
गोलभेडा.
Nice, H, H,
Actually no, sorry, एचबाट
hair, I,
hair, आईबाट I don't know, आईबाट के भन्ने, I I I I J, I don't know, एकदमै उ भयो कि के भन्ने के भन्ने हुन्छ नि, वर्ड्स नै नआएको जस्तो हो।
I, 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 J,
के
J,
जेबाट पास, अर्को जाउँ।
La, K,
केबाट kite,
kite, L,
love,
M,
mango,
N.
एनबाट चाहिँ non veg food,
All right, so you like that.
Yes.
M, N, O,
ओबाट of course orange,
P,
prank,
Q,
queen,
R,
rose,
S,
Shreya,
T,
Titanic,
U,
umbrella,
V,
V, vehicle,
U, V, W,
WWE champion.
X,
Actually चाहिँ एन्सर नआएको कि। एक्सबाट x-ray,
Y,
yes,
Z,
zebra.
Zebra.
Actually तपाईँले सोधिरहनु भएको त त्यो बेला वर्ड नै नआएको कि। सो मैले होइन तपाईँलाई योबाट चाहिँ थाहा भयो कि म एबिसिडी एकदम राम्रोसँग पढ्दो रहेछु भनेर।
Exactly, conscious भइन्छ। Oh. Alright, so I hope you enjoyed it. रमाइलो भयो।
यस, अ लट, एकदम धेरै इन्जोएबल भयो मलाई, एकदम रमाइलो भयो।
Alright, so thank you very very much Shreyaji, आज हाम्रो सोमा आइदिनु भयो, हामीलाई जोइन गरिदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद हजुरलाई।
एन्ड अफकोर्स तपाईँलाई पनि thank you very much, मलाई यहाँ इन्भाइट गर्नुभयो, यति रमाइलो कन्भर्सेसन भयो। Thank you very much Himalaya TV and of course the evening, sorry, the Live On Evening Show at 6.
Show at 6.
Thank you very much. And of course तपाईँ यति ब्युटिफुल मान्छेलाई पनि thank you very much.
Thank you. हजुरलाई पनि एकदमै beautiful and sweet and friendly cute मान्छेलाई पनि धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा होइन।
Thank you.
So best wishes for your future as well. र अहिलेको लागि भने चाहिँ I guess we have to go. So once again, this is me Subani Shrestha भने चाहिँ keep on watching Himalaya TV HD, keep on loving us, keep on supporting us. Love you, take care, bye bye.
Brought to you by.
Live on the evening show at 6.